भद्र आफू बाटोमा हिँडिरहेको बेलामा, बाटोमा भुन्टी हिँडिरहेको बेलामा अचानक भुइँमा ढल्न लागेको देख्छन् र भुइँमा ढल्न लागेको देखेपछि उनले च्याप्प समातेर भुन्टीलाई बोलाउँछन्। अनि भुन्टी अचेत भएर नबोलेको देखेपछि उनले अस्पताल लिएर आउँछन् र अस्पतालमा भर्ना गर्छन् र धेरै समयपछि भुन्टीको होस खुल्छ। अनि डाक्टरले पनि ल हजुरको मान्छेको होस खुल्यो, बोलाउन आउनुहोस् भनेर भद्रलाई भन्छन् र भद्रभित्र जान्छन् र भुन्टीलाई बोलाउँछन्। हजुरलाई ठिकै छ भनिसकेपछि म कहाँ छु, म कहाँ छु भन्छन् भुन्टीले। अनि हजुर अस्पतालमा हुनुहुन्छ भन्छन् र कसले ल्यायो मलाई भन्दा हजुर यसरी बाटोमा अचानक ढलेको देखेपछि मैले लिएर आएको हुँ भनिसकेपछि भुन्टीले भन्छन्, म एउटा बाटोमा हिँडिराखेको मान्छे, मलाई उहीँ आफ्नो बाटोमा हिँड्न छोडिदिनु भएको भए हुन्थ्यो, किन यता लिएर आउनुभयो भनेर भनेकी छिन्। अनि भद्रले भन्छन्, हजुरलाई त्यस्तो अवस्थामा मैले देखेर कसरी मैले छोड्न सक्छु त भनेर भुन्टीसँग भन्छन्। यसरी भुन्टी बाटोमा अचानक ढलेको बेलामा भद्रले भेटेर उनलाई अस्पतालमा ल्याएर उनको ज्यान जोगाइदिएका छन्। र भद्रले बाटोमा नदेखेको भए भुन्टीको ज्यान जान पनि सक्थ्यो। यसरी घरबाट उनी तनावमा हिँडिरहेका बेलामा बाटामा अचानक ढलेको देखेपछि भद्रले ल्याएपछि उनी ज्यान जानबाट जोगिएको छ। यसरी भुन्टीलाई बाटोमा हिँडिराखेको बेलामा ढलेको देखेका भद्रले उहीँ छोड्नु ठिक थियो या लिएर आउनु? हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।